Good morning everyone. आज हामी क्लास 10 को क्लासिफिकेसन अफ लिभिङ बिङ्स सुरु गर्न गइरहेछौँ। यसमा आज हामीले लिभिङ बिङ्सको बारेमा धेरै कुराहरू थाहा पाउनेछौँ। Classification of living beings पनि धेरै ठुलो लामो च्याप्टर हुनुको कारण यसलाई हामी पार्ट वाइज पढ्नेछौँ। जस्तो हामीले के पढेका थियौँ? ह्युमन ब्लड सर्कुलेटरी सिस्टम पढेका थियौँ। त्यस्तै अब हामी के पढ्नेछौँ? क्लासिफिकेसन अफ लिभिङ बिङ्स। ठिक छ? ल, अब हेर्नु, क्लासिफिकेसन अफ लिभिङ बिङ्स भनेको के हो? पहिला त क्लासिफिकेसन भनेको के हो, किन हुन्छ भनेर बुझ्नुपर्छ। क्लासिफिकेसन भनेको कुनै पनि कुरालाई इजी वेमा पढ्नको लागि गरिने जुन प्रोसेस हुन्छ, त्यसलाई क्लासिफिकेसन भनिन्छ। जस्तो क्लासिफाई गरिदियो रे, केटा केटाको एक ठाउँ ग्रुप बनाइदियो, केटी केटीको एक ठाउँ ग्रुप बनाइदियो भने इजी हुन्छ नि। केटीहरूको क्यारेक्टर थाहा पाउँछ, केटाहरूको क्यारेक्टर थाहा पाउँछ, हो कि नै? त्यही अनुसार क्लासिफिकेसन चाहिँ त्यही कारण गरेको हो कि लिभिङ अर्ग्यानिजमहरू, लिभिङ बिङ्सहरू यो दुनियाँमा थरी थरीका छन्, हो। अब तिनीहरूलाई हरेकलाई पढ्नको लागि, हरेकलाई समातेर पढ्नु भन्दा नि, त्यो भन्दा नि एउटा ग्रुप ग्रुप छुटाइ छुटाइ पढ्नमा के हुन्छ? इजी हुन्छ। त्यसैले के गरे हो? क्लासिफाई गरे हो। ठिक छ? ठिक छ नि? क्लासिफिकेसन अफ लिभिङ बिङ्स भनेको के हो त? लिभिङ बिङ्सलाई क्लासिफाई गरेको। ठिक छ? ओके, then अब हेर्नुहोस्, यहाँ भन्दा नि यहाँ हेर्नुहोस् ल। क्लासिफिकेसन अफ लिभिङ बिङ्स पहिला चाहिँ there are millions of living organism on earth, हो कि नै? धेरै नै मिलियन्स, ट्रिलियन्स के हुन्छ, अर्ग्यानिजम्सहरू प्रेजेन्ट हुन्छ यो अर्थमा। ठिक छ? अब हेर्नुहोस्, जुन हामीले क्लासिफिकेसन अफ लिभिङ बिङ्सको जुन स्टडी गर्छौँ, त्यसलाई के भनिन्छ? ट्याक्सोनोमी भनिन्छ। के भनिन्छ? ट्याक्सोनोमी भनिन्छ। ठिक छ? पहिलाको मान्छेहरूले, पहिला धेरै नै मान्छे साइन्टिस्टहरूले पढ्न थालिसकेपछि तिनीहरूलाई अप्ठ्यारो हुन थाल्यो। धेरै एनिमलहरूको क्यारेक्टरहरू एउटा एउटा मिल्ने त मिल्ने, तर धेरै एनिमललाई, हरेक एनिमललाई एउटा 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 गरेर पढ्यो भने त कति समय हुन्छ, होइन र? धेरै समय लाग्छ नि त। हो, त्यसैले साइन्टिस्टहरूले के गरेको? क्लासिफिकेसन गरेको। कसको त? लिभिङ बिङ्सको। ठिक छ? अब हेर्नुहोस्, ब्रान्च के हो त? Branch of biology that deal with the classification of living being. जसले क्लासिफिकेसन अफ लिभिङ बिङको बारेमा स्टडी गर्छ, त्यसलाई ट्याक्सोनोमी भनिन्छ भने रोबर्ट हार्डिङ व्हाइटेकर अथवा आरएच व्हाइटेकर पनि भन्छ। ठिक छ? हामीले दुवै लेख्न सक्छौँ, फुल नेम पनि लेख्न सक्छौँ अथवा हाफ नेम आरएच व्हाइटेकर पनि लेख्न सक्छौँ। ठिक छ? व्हाइटेकरले के गरेको थियो? सजेस्ट गरेको थियो पाँच किङडम। पहिला चाहिँ के आएको थियो भन्दाखेरि होइन, पहिला टु किङडम आएको थियो, त्यसपछि थ्री आएको थियो, त्यसपछि फोर आएको थियो, त्यसपछि फाइभ आएको थियो, अनि त्यसपछि सिक्स पनि आएको छ, हो। तर नि हामीले धेरै जस्तो युज गर्ने भनेको यिनीहरूभन्दा नि फाइभ किङडम। पहिला यस्तो एनिमलिया र प्लान्ट भनेर, प्लान्टिया भनेर राख्थ्यो। त्यसपछि यसमा एउटा थप्यो, त्यसपछि यसमा एउटा थप्यो, त्यसपछि एउटा यसमा थपेर गर्दाखेरि फाइभ किङडम बनाएको हो। ठिक छ? सिक्स किङडम पनि बनाएको त हो, तर अहिले त्योभन्दा नि फाइभ किङडमलाई चाहिँ के गरिन्छ? फर्स्ट हेर्ने गरिन्छ। ठिक छ? ल, अब हेर्नुहोस्, मेजर, अब हेर्नुहोस् त, फाइभ किङडमलाई त क्लासिफाई गर्यो, के के को बेसिसमा चाहिँ यिनीहरूलाई क्लासिफाई गर्यो, के के को बेसिसमा यिनीहरूले पर्छन् भने अब हेरौँ। The major basis of classification are follows. हेर्नुहोस् त, के हो भन्दाखेरि बडीको के त कम्प्लेक्सिटी भनेको के हो भन्दाखेरि बडी अर्गनाइजेसन, सरी, बडी अर्गनाइजेसनको जुन कम्प्लेक्सिटी हुन्छ नि, युनिसेलुलर हो कि मल्टिसेलुलर हो, तिनीहरूको के हुने त, तिनीहरूको बेसिसमा नि के गरेको छ? क्लासिफाई गरे। कसले त? रोबर्ट हार्डिङ व्हाइटेकरले। ठिक छ? फाइभ किङडममा। ठिक छ नि? त्यसपछि सेकेन्डमा के छ? सेल स्ट्रक्चरलाई हेरेर प्रोक्यारियोटिक हो कि युक्यारियोटिक हो भनेर। प्रोक्यारियोटिक भनेको के हो, युक्यारियोटिक भनेको के हो? सेल त पढिसक्यो होला, 9 क्लासमै नै पढाउँछ हो सायद, 9 हो कि 8मै पढाउँछन् होइन सेल? ल, सेलमा हामीले के भनेको थियौँ? प्रोक्यारियोटिक, युक्यारियोटिक सेलहरू त थाहा नै छ, तर नि म एकचोटि बुझाइदिन्छु। जसमा एडभान्स न्युक्लियस हुन्छ नि, त्यसलाई के भनिन्छ? युक्यारियोटिक भनिन्छ। जसमा एडभान्स न्युक्लियस हुँदैन, त्यसलाई के भनिन्छ? प्रोक्यारियोटिक भनिन्छ। ठिक छ? जसमा एडभान्स के हुन्छ? न्युक्लियस हुन्छ, त्यसलाई युक्यारियोटिक भन्ने। जसमा एडभान्स न्युक्लियस हुँदैन, त्यसलाई प्रोक्यारियोटिक भन्ने। ठिक छ?
यति ठिक छ भने ल हेरौँ। फर्स्टमा के थियो? बडी अर्गनाइजेसनको अनुसार गरेको थियो। सेकेन्डमा सेल स्ट्रक्चरको अनुसार प्रोक्यारियोटिक हो कि युक्यारियोटिक हो। त्यसपछि थर्डमा के छ? मोड अफ न्युट्रिसन हो। मोड अफ न्युट्रिसनमा नि के त? पहिलो हेटरोट्रोफिक र दोस्रो अटोट्रोफिक, ठिक छ? हेटरोट्रोफिक, अटोट्रोफिक। हेटरोट्रोफिक भनेको के हो? अटोट्रोफिक भनेको के हो? अटोट्रोफिक भनेको आफैले बनाउने भने हेटरोट्रोफिक भनेको अरूमाथि डिपेन्ड हुने हो कि नै हो भने। ल अब हेर्नुहोस् त, ल हेर्नुहोस् त, अटोट्रोफिक भनेको के हो? जसले के गर्ने? आफैले खाना बनाउने, जस्तो प्लान्टहरू। हेटरोट्रोफिक भनेको अरूमाथि डिपेन्ड हुने, जस्तो हामी, एनिमल्सहरू, यिनीहरूलाई भनिन्छ, ठिक छ? के केमा भयो? एउटा यो भयो, एउटा यो भयो, अनि एउटा यो, ठिक छ भने अब थर्ड फोर्थमा के छ? लाइफस्टाइल पनि हुन्छ। कन्ज्युमर हो कि डिकम्पोजर हो, त्यो अनुसारमा पनि गरिन्छ, ठिक छ नि? ल अब हेरौँ। According to the basis of five kingdom system of classification हो, according to the basis of five kingdom of classification के के हुन्छ? Monera, Protista, Fungi, Plantae, Animalia हुन्छ, ठिक छ? कतिवटा हुन्छ त? फाइभ किङडम भनेको छ भने पाँचवटा हुन्छ। एउटा के हुन्छ? पहिलो मोनेरा हुन्छ। ल यहाँ एन हुनुपर्ने हो, ठिक छ? यहाँ के हुन्छ? एन हुन्छ। त्यहाँ राम्ररी हेर्नु एकचोटि, मोनेरा हुन्छ। यहाँ मिस्टेक टाइपिङ गर्न के भएछ? मिस्टेक भएछ। मोनेरा हुन्छ, यहाँ के हुन्छ? प्रोटिस्टा हुन्छ, यहाँ फङ्गाई हुन्छ, यहाँ प्लान्टिया हुन्छ, यहाँ एनिमेलिया हुन्छ। ओके, यही के हो त? फाइभ किङडमहरूमा पर्ने हो, ठिक छ? ल अब हामी के पढ्ने भन्दाखेरि, ल हेर्नुहोस् त, हामी पहिला पढौँ किङडम प्लान्टिया पढौँ, ठिक छ? किङडम प्लान्टियामा हेर्नुहोस् त, इन्ट्रोडक्सन हेर्नुहोस्। Kingdom Plantae includes all multicellular eukaryotic and autotrophic organism. Plantae भन्ने किङडममा के के कस्तो कस्तो प्लान्टहरू पर्छ भन्दाखेरि मल्टिसेलुलर भएको प्लान्टहरू सब, मल्टिसेलुलर भएको प्लान्ट सब, युक्यारियोटिक भएको प्लान्ट र अटोट्रोफिक भएको अर्ग्यानिजमहरू सब पर्ने भनेको प्लान्टियामा पर्छ, ठिक छ? They make their own food by using chlorophyll भनेको फोटोसिन्थेसिस गरेर के गर्ने त? फोटोसिन्थेसिस। हेर्नुहोस् त, फेरि भन्छु म, ल हेर्नुहोस्। They make their own food by photosynthesis using chlorophyll भनेको के हो? फोटोसिन्थेसिस गरेर के गर्ने? आफ्नो खाना बनाउने। के को युज गरेर? क्लोरोफिलको युज गरेर। क्लोरोफिल भनेको के हो? पिगमेन्ट हो, जसले सनलाइटलाई के गर्ने काम गर्छ भन्दा क्याप्चर गर्ने काम गर्छ। अनि त्यसको सहायताले के गर्छ त? खाना बनाउने काम गर्छ, ठिक छ? ल हेर्नुहोस् त, त्यसपछि के छ यहाँ? मिन यहाँ their cell have a cell wall made up of cellulose. सेलुलोजले बनेको सेल हुन्छ यिनीहरूमा। प्लान्टियामा के हुन्छ? प्लान्टमा त हुन्छ नि त, सेल वाल हुन्छ कि नै? 10-9 क्लास पढेको हो नि भाइहरू, यति त थाहा हुनुपर्छ, हो कि नै? हो, सेल वाल के हुन्छ? सेलुलोजले बनेको हुन्छ, ठिक छ? भने they are non motile भनेको एक ठाउँबाट अर्को ठाउँमा के आउने? नमुभ गर्न सक्ने। मोटाइल भनेको मुभ गर्न सक्ने, नन मोटाइल भनेको के हो त? मुभ नगर्न सक्ने, ठिक छ? Do not move from one place to another place. हामीहरू के हुन्छौँ? मोटाइल हुन्छौँ। प्लान्टहरू के हुन्छ? नन मोटाइल हुन्छ, ठिक छ? ल अब हेरौँ, यो भइसकेपछि अब आउँछ मेरो जेनरल क्यारेक्टरहरू। के को जेनरल क्यारेक्टर भन्दा प्लान्टियाको। के को? प्लान्टिया। यहाँ लेख्न गाह्रो हुन्छ, बुझ्नु, ठिक छ? प्लान्टियाको हेर्नुहोस्, युक्यारियोटिक र के हुन्छ यिनीहरूको जेनरल क्यारेक्टर के हुन्छ? यहाँ परेकै थियो, हेर्नुहोस् त, के हुन्छ? मल्टिसेलुलर युक्यारियोटिक र अटोट्रफ अर्ग्यानिजम हुन्छ भने युक्यारियोटिक र मल्टिसेलुलर अर्ग्यानिजम हुन्छ, अटोट्रोफिक न्युट्रिसनको हुन्छ, मतलब आफै खाना बनाउने होइन, फोटोसिन्थेसिस गरेर। सेलवाल केले बनाएको हुन्छ? सेलुलोजले बनाएको हुन्छ। क्लोरोप्लास्ट के हुन्छ? क्लोरोप्लास्ट के हुन्छ? प्रेजेन्ट हुन्छ, जसले के गर्छ त? क्लोरोफिल। क्लोरोफिल के गर्छ त? यहाँ मैले के भनेको थिएँ? म बिर्सिसकेँ। यहाँ क्लोरोफिल हुन्छ है, मैले क्लोरोप्लास्ट भने होला जस्तो लागिरहेछ, क्लोरोफिल भन्नु है। ल यहाँ आयो भने यहाँ हेर्नुहोस् त, सेलवाल केले बनाएको हुन्छ? सेलुलोजले। क्लोरोप्लास्ट प्रेजेन्ट छ, जसले के गर्छ त? क्लोरोफिल कन्टेन गरेको हुन्छ र स्टोर के गर्छ? स्टार्च। फुड के को फर्ममा स्टार्च छ? स्टार्चको। जस्तो हाम्रो भित्र ग्लुकोज हुन्छ, एटिपीहरू हुन्छ नि, तिनीहरू नै यिनीहरूमा के हुन्छ? स्टार्च हुन्छ। रिप्रोडक्सन के केले हुन्छ भन्दा भेजिटेटिभ, असेक्सुअल र सेक्सुअल मेथडले हुन्छ, ठिक छ? Alternation of generation in life cycle. हेर्नुहोस् त के भनेको छ भन्दा so So alternation of generation of life cycle भनेको के हो भन्दाखेरि, alternation of generation of life cycle भनेको के हो भन्दाखेरि यहाँ हेर्नुहोस्, मैले यहाँ लेखेको नि छु। Life cycle of plant, alternation between two stage, दुईटा स्टेजलाई हुनु नै के भनेको त? अल्टरनेसन हुनु। ग्यामेटोफाइट पनि एउटामा बन्नु, स्पोरो, एउटै लाइफ साइकल, एउटै प्लान्ट बडीमा ग्यामेटोफाइट पनि बन्नु, स्पोरोफाइटहरू पनि बन्नु भन्न खोजेको हो। बुझ्नुभयो? ल, बुझा छैन भने कमेन्ट गर्नु होला, ठिक छ? कमेन्ट गर्यो भने हामीले हेरेर के गर्न सक्छौँ त? अर्को, अब अर्को वेमा पनि बुझाउन सकिन्छ, इजी वेमा पनि। यो पनि इजी वे नै हो। अब तपाईँले यस्तो वेमा राम्रो भएन भने अर्को पनि गर्न सकिन्छ नि त, हो त्यो अनुसार, ठिक छ? ल, अब हेरौँ। They are either non flowering or flowering plant, दुवै हुनसक्छ, ठिक छ? भने अब अर्को हेरौँ त। Kingdom Plantae can be subdivided into three division। के के त? एल्गाई, ब्रायोफाइटा र टेरिडोफाइटा। यहाँ कमा कमा दिन बिर्सेछ, ठिक छ? जे होस्, बुझ्नुहोस्। कुन कुनमा? एउटा अल्गाईमा, एउटा ब्रायोफाइटा, एउटा ट्र्याचियोफाइट्स, ठिक छ? यति छ भने चाहिँ अब ए सरी, अब हेरौँ हामी सबैको तिनटैको के गर्ने, स्लोली स्लोली पढ्दै जाने, ठिक छ? अब पहिला हामी पढ्ने डिभिजन के को त? एल्गाईको। इन्ट्रोडक्सनमा हेर्नुहोस् त के भने, Algae belongs to the thalloid। जसको प्लान्टहरू यहाँ हेर्नुहोस् त, यो बडीहरू कस्तो छ नि, जसको मात्र यस्तो, सपोज कसरी भन्नु भन्दा होइन, प्लान्टको यो यिनीहरू मात्र हुने क्या, यिनीहरूको न रुट हुने, न सुट हुने, न रुट हुने, न स्टेम हुने, यिनीहरूलाई भनिन्छ थ्यालो थ्यालो के अरे, थ्यालोफाइट भनिन्छ। थ्यालोफाइट, थ्यालोफाइट। बोल्न नि कस्तो गाह्रो नु भने के, बोल्न गाह्रो भन्दा नि पढाउँदाखेरि किन हो मेरो मुख होइन तिरिमिरी तिरिमिरी हुन्छ भने। ल ल, बुझ्नुहोस्, ठिक छ? एल्गाई के हुन्छ? थ्यालोफाइट ग्रुपमा पर्छ, जसको के हुँदैन त? स्टेम नि हुँदैन, लिफ्स नि हुँदैन, स्टेम, लिफ्स, रुट केही हुँदैन, त्यसलाई नै भनिन्छ, ठिक छ? अनि एल्गाई हाम्रो के हो त? जसको स्टेम नि नभएको, रुट नि नभएको होइन, अनि के त, लिफ्स नि नभएको, बुझ्यो नि? ल भएर they are simple हुन्छ। यिनीहरू के हुन्छ? सिम्पल हुन्छ, ग्रिन हुन्छ र एक्वाटिक प्लान्ट हुन्छ, पानीमा पाउने। यिनीहरू त्यही हेरेकै होला नि, पानीहरूमा जमिसकेपछि त्यस्तो बनिहाल्छ नि, होइन र? ल हेर्नुहोस्, the plant body is thalloid भनेको के हो त? थ्यालोइड, थ्यालोफाइट ग्रुपमा भनिरहेछ। थ्यालोइड भनेको के मिन्स रुट, स्टेम र लिभ्स नभएको भने। Most algae are autotrophic and make their own food। धेरै जस्तोले के गर्छ त? आफ्नो खाना आफै बनाउने काम गर्छ, ठिक छ? अब हेर्नुहोस्, यहाँ एल्गाईको जेनरल पोइन्ट हेर्नुहोस्। एल्गाईको के त? जेनरल पोइन्ट, ठिक छ? ल, धिन ढेन हेर्नुहोस् त। Algae are simple green plant found mostly in water हो। के हुन्छ? ग्रिन प्लान्ट हुन्छ र धेरै जस्तो पानीमा पाउने गर्छन्, ठिक छ? अनि त्यसपछि के छ? The body is thallus। Thallus भनेको के हो भनिसकेको छु। जसको रुट, स्टेम र लिभ नभएको हो, त्यसलाई थ्यालस, थ्यालस लाइक, थ्यालोइड यस्तोहरू भनिन्छ, ठिक छ? एउटै कुरा हो। त्यसपछि अब हेर्नुहोस्, के हो? अटोट्रोफिक हुन्छ, ठिक छ? मतलब यसले आफ्नो खाना आफै बनाउँछ। क्लोरोफिल हुन्छ। अब खाना आफैले बनायो भने क्लोरोफिल हुन्छ कि नै? पिगमेन्ट, जसले के गर्छ त? लाइटलाई क्यारी गर्ने काम गर्छ। सेल वाल भनेको के हो? बुझ्नुभयो कि नै? क्लोरोफिलले के गर्छ त? लाइटलाई क्याप्चर गर्ने काम गर्छ, ठिक छ नि? अब हेर्नु, सेल वाल के हुन्छ? केले बनाएको हुन्छ? सेलुलोजले बनाएको हुन्छ, पढिसक्यौँ। यो के हुन्छ? नन भास्कुलर टिस्यु हुन्छ भनेको जाइलम र फ्लोएम। जाइलम र फ्लोएमले के हुन्छ? यसमा एब्सेन्ट हुन्छ। जाइलमले के काम गर्छ? फ्लोएमले के काम गर्छ? जाइलमले के काम गर्छ भन्दाखेरि जस्तो यो रुट भयो, यो रुट छ, यो प्लान्ट छ, यो फुलहरू छ भने, पार्टहरू छ भने यहाँबाट पानीहरू, मिनरल्सहरू लग्ने काम जसको हुन्छ, त्यसलाई भनिन्छ जाइलम। फ्लोएम भनेको यो लिभ्सबाट लिएर सबै बडी पार्टमा पठाउने खानाहरूलाई चाहिँ के भनिन्छ? फ्लोएम भनिन्छ। तर यो एल्गीमा हुँदैन, ठिक छ? के भने भास्कुलर, यो दुइटाको कम्बिनेसनलाई भास्कुलर टिस्यु भनिन्छ। अब यो दुइटै छैन भने त के हुन्छ त? यसमा यताबाट उता जाने कुरा हुँदै भएन। रिप्रोडक्सन यिनीहरूमा कस्तो कस्तो खाले रिप्रोडक्सन हुन्छ भन्दा हेर्नुहोस्, पहिला हुन्छ भेजिटेटिभ हुन्छ, फ्रेगमेन्टेसनमा हुन्छ होइन, असेक्सुअल हुन्छ अनि सेक्सुअल पनि हुन्छ, ठिक छ? यति भइसकेपछि हेर्नुहोस्, यिनीहरूले फुडलाई कसरी स्टोर गरेछ? ओइल अथवा स्टार्च, स्टार्च अथवा ओइल, ठिक छ?
भने most found in fresh water, marine water or moist place भनेको जता पानीहरू हुन्छ नि, त्यता पाउने गर्छन्, सबभन्दा इजिएस्ट। र फ्रेस वाटरमा चाहिँ धेरै जसो पाउने गर्छन् हो। भर्खर हेरेको थिएँ मैले फोटो, यहाँ हेर्नुहोस् त, फ्रेस फ्रेस वाटरहरूमा पाउने गर्छन् यिनीहरू। ल हेर्नुहोस्, 10 नम्बरमा के छ भन्दाखेरि सम are unicellular. के हो? सम are unicellular हुन्छ। के हुन्छ अर्को? सम are के हुन्छ? सम are filamentous र सम are के हुन्छ? मल्टिसेलुलर पनि हुन्छ। बुझ्यो? बुझ्नुभयो कि नै? ल अब हेर्नुहोस् त, 10 नम्बर बुझ्नुभयो, 9 नम्बर, 8 नम्बर बुझ्नुभयो। के हो भन्दा 10 नम्बरमा के हुन्छ? युनिसेलुलर पनि पाउन सक्छ, मल्टिसेलुलर पनि पाउन सक्छ, फिलामेन्टस पनि हुन्छ। बुझ्नुभयो कि नै? स्पाइरोगाइरा होइन, सार्गोसम, ठिक छ। यो के हुन्छ? Chlamydomonas, I mean Chlamydomonas, okay. Spirogyra, के हो यो? सार्गसम, ठिक छ। भने 11मा हेर्नुहोस् त के हो? टाइप्स बेस्ड अन कलर के के हुन्छ? ग्रिन एल्गाई हुन्छ, ब्राउन हुन्छ, रेड रेड हुन्छ। स्पाइरोगाइरा यिनीहरूको इक्जाम्पल भयो क्या। यिनीहरू चाहिँ खासै छैन, त्यति त हेर्नु पर्दैन। लाइक क्लोरोप्लास्टहरू कस्तो छ त्यो अनुसारमा हुन्छ नि, यिनीहरू खासै हेर्नु पर्दैन। प्लान्टहरूको हुन्छ नि, ग्रिन प्लान्ट हुने, ब्राउन कलरको तल अनि रेडहरू कलरको हुने, यिनीहरूको त्यति यिनीहरू चाहिँ पर्दैन, त्यति इम्पोर्टेन्ट चाहिँ छैन। राखिदिइसकेँ तर नि बुझ्नु तर, ठिक छ। ल अब हेर्नुहोस् त के हो भन्दाखेरि, ल हेर्नुहोस्, इकोनोमिक्स युजमा पनि हुन्छ। एल्गाईलाई के पनि गरिन्छ? इकोनोमिक्समा पनि गरिन्छ, फुडमा, फर्टिलाइजरमा, मेडिसिनमा, अक्सिजन प्रोडक्सनमा होइन। अटोट्रोफी भनेको त अक्सिजन प्रड्युस त गरि नै हाल्छ नि, होइन र? हो, त्यसैले एल्गे पनि के हो? इम्पोर्टेन्ट हुन्छन्। सानो छ तर इम्पोर्टेन्ट छ। अब हेर्नुहोस् ब्रायोफाइटा। यति हो हाम्रो आजको क्लास गर्नुपर्ने, अनि त्यसपछि सकिन्छ होइन। ल आज मैले थोरै नै पढाउँछु, किनकि यो इन्ट्रोडक्सनमा धेरै नपढौँ, थोरै बुझेर पढौँ। त्यसपछि यसपछिको अर्कोहरू हल्का 1 घन्टा जतिको गरेर गर्नुपर्छ, ठिक छ। ल हेर्नुहोस्, ब्रायोफाइटा भनेको के हो? अब जेनरल क्यारेक्टरहरू हेर्नुहोस् त, ब्रायोफाइटाको जेनरल क्यारेक्टर भन्ने कि ब्रायोफाइटा त हो नि, होइन र? ल हेर्नुहोस्, ब्रायोफाइटा के हुन्छ? स्मल हुन्छ, ग्रिन प्लान्ट हुन्छ, मोइस्ट हुन्छ होइन, स्यारी प्लेसमा पाउने गर्छ, गिलोहरूमा पाउने गर्छन् हो। यसलाई के पनि भन्छ? Amphibians of the plant kingdom. किन भन्दाखेरि जो पानी र ल्यान्डको बिचमा जुन हुन्छ नि हो, त्यसलाई के भनिन्छ? एम्फिबियन्स भनिन्छ। यो ब्रायोफाइटा पनि त्यस्तै खाले हुन्छन्, त्यसैले अन्डरस्ट्यान्ड। Then 1 number भयो, 2 नम्बर भयो, सरी 2 नम्बर नै भयो। 3 नम्बरमा के छ? The plant body is thalloid or leafy without true root, stem or leaves. भनेको थिएँ हुँदैन, थ्यालोइड आउने बित्तिकै यिनीहरू हुँदैन भनेर। They have root like rhizome, यस्तो हुन्छ नि, जस्तो यो के अरे यो ब्रायोफाइट छ भने थोरै थोरै नै हुन्छ नि, यस्तो गरेर हुन्छ नि। यिनीहरूलाई रुट चाहिँ भन्न पाइँदैन, ठिक छ नि। यिनीहरूलाई के भन्ने? राइजोइड भन्छ, ठिक छ। रुट लाइक चाहिँ देखिन्छ तर के भन्ने? राइजोइड भन्ने। स्टेम लाइक पनि हुन्छ र लिफ लाइक पनि स्ट्रक्चर हुन्छ भने। अब हेर्नुहोस्, भास्कुलर टिस्यु के हुन्छ? एब्सेन्ट हुन्छ। भास्कुलर टिस्यु भनेको के हो? जाइलम र फ्लोएम भएकोलाई भास्कुलर टिस्यु भनिन्छ, नभएकोलाई के भनिन्छ? यो दुईटा नभएकोलाई नन भास्कुलर टिस्यु भनिन्छ। के हुन्छ यो? कस्तो रिस उठाउँछ। के हुन्छ यो? अटोट्रोफिक हुन्छ, जसले के गर्छ त? आफ्नो खाना आफै बनाउने काम गर्छ। सेल वाल केले बनाएको हुन्छ त? सेलुलोजले बनाएको हुन्छ। रिप्रोडक्सन केले हुन्छ त? केले हुन्छ? भेजिटेटिभ, असेक्सुअल र सेक्सुअल्ली हुन्छ, ठिक छ। यसमा मेल र फिमेल गरेर छुट्याएको हुन्छ, ठिक छ। मेल सेक्स र फिमेल सेक्स अर्ग्यान छुट्याएको हुन्छ। मेल सेक्स अर्ग्यानले के भनिन्छ? के भनिन्छ? एन्थेरिडियम भनिन्छ भने फिमेल सेक्स अर्ग्यानले के भनिन्छ? आर्चियोगोनी भनिन्छ, गोनियम भनिन्छ, आर्चोगोनियम, आर्चोगोनिया यस्तै भनिन्छ, ठिक छ नि। ल यो बुझ्नु भइसकेपछि अब यो हेर्नुहोस् त 10 नम्बरको कति उतो हुन्छ। 10 number, show alternation generation between gametes and spore state भनिसकेको छु। अल्टरनेसन अफ जेनेरेसन देखाएको मतलब ग्यामेट्स र स्पोरहरू फर्मेसन हुने र के हुन्छ यो मोस्टली कहाँ पाउँछ? ड्याम सोइल, रकमा होइन, ट्रीहरूको ट्रङ्कहरूको यिनीहरूमा के गर्छ त? पाउने गर्छ। के त? ब्रायोफाइटा। बुझ्नुभयो? ठिक छ। ल ठिक छ भने अब हामी एकचोटि हेरौँ त, रिभाइज गरिहालौँ ल। अहिले पढ्ने बित्तिकै रिभाइज गऱ्यो भने इजी हुन्छ क्या, ठिक छ। ल हेर्नुहोस् त, फेरि यो मेटाएर गर्ने। ल हेर्नुहोस्, क्लासिफिकेसन अफ लिभिङ बिङ्स भनेको के हो? धेरै मान्छेहरू हुन्छन्, त्यसैले यो के गरिन्छ? क्लासिफिकेसन अफ लिभिङ बिङ्स गरेको हो, ठिक छ। के हुन्छ भन्दा ब्रान्च अफ बायोलोजी जसले स्टडी गर्छ त्यसलाई के भनिन्छ? ट्याक्सोनोमी भनिन्छ। कसले पत्ता लगाएको थियो? आरएच व्हिटेकरले के गरेको थियो? सजेस्ट गरेको थियो के त? फाइभ किङडमहरू, ठिक छ। त्यसपछि मेजर बेसिस क्लासिफिकेसन के हो भन्दाखेरि कम्प्लेक्सिटी अफ बडी अर्गनाइजेसन भनेको युनिसेलुलर र मल्टिसेलुलर, ठिक छ। अर्को के छ? सेल स्ट्रक्चरको अनुसारमा प्रोक्यारियोटिक, युक्यारियोटिक। न्युट्रिसनको आधारमा हेटरोट्रोफिक र अटोट्रोफिक। लाइफ साइकलको आधारमा कम्पोजर, कन्ज्युमर हो, कम्पोजर होइन, कन्ज्युमर, डिकम्पोजर, ठिक छ। अनि यो के हो त? एकर्डिङ टु फाइभ बेस, फाइभ किङडमलाई क्लासिफाई गर्दाखेरि के केमा त यो एन हुन्छ है, मोनेरा, प्रोटिस्टा, फङ्गाई, प्लान्टिया र एनिमेलिया गरेर हुन्छ। अनि आज हामी के के पढ्यौँ मात्र? प्लान्टियाको पढ्यौँ, ठिक छ। प्लान्टियामा नि के के हुन्छ भन्दाखेरि पढ्यौँ नि, प्लान्टिया किङडममा के के हुन्छ? मल्टिसेलुलर, युक्यारियोटिक र अटोट्रोफिक अर्ग्यानिजम मात्र पाउने, अर्ग्यानिजम भन्दा नि प्लान्टहरू पाउने, ठिक छ, अर्ग्यानिजमहरू पाउने। They make their own food. यिनीहरूले के गर्छ त? आफ्नो खाना आफै बनाउने काम गर्छ। के को युज गरेर? क्लोरोफिलको युज गरेर, ठिक छ। त्यसपछि के छ? Their cell have cell wall. केले बनाएको हुन्छ त? सेलुलोजले बनाएको हुन्छ। सेल वाल केले बनाएको हुन्छ? सेलुलोजले बनाएको हुन्छ भने यो के हुन्छ? नन मोटाइल हुन्छ, मतलब एक ठाउँबाट अर्को ठाउँमा के हुने त? ट्रान्सफर नहुने भन्न खोजेको हो, ठिक छ। अब हेर्नुहोस्, युक्यारियोटिक के हो त? युक्यारियोटिक यो यता हुन्छ। जेनरल क्यारेक्टरहरूमा पहिला के हुन्छ? युक्यारियोटिक र मल्टी सेलुलर अर्ग्यानिजम छ, अटोट्रोफिक न्युट्रिसन हुन्छ, मेक फुड के गर्छ त? आफ्नो खाना आफै बनाउने काम गर्छ। सेल वाल भनेको सेलुलोजले बनेको हुन्छ, क्लोरोप्लास्ट प्रेजेन्ट हुन्छ, स्टोर फुड हुन्छ एज अ के त? स्टार्चको फर्ममा हुन्छ। रिप्रोडक्सन केले हुन्छ? भेजिटेटिभ, असेक्सुअल र सेक्सुअल मेथडले हुन्छ। अल्टरनेसन अफ जेनेरेसन होइन, के हुन्छ? अकर्स हुन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि फ्लावरिङ, यो फ्लावरिङ प्लान्ट पनि हुनसक्छ, नन फ्लावरिङ प्लान्ट पनि हुनसक्छ, ठिक छ। त्यसपछि के छ यहाँ? Kingdom Plantae can be divided. के भएको छ? किङडम प्लान्टियालाई सब डिभाइड पनि गराए। एउटा के छ? एल्गाई, अर्को ब्रायोफाइटा, अर्को ट्र्याचियोफाइट्स होइन। यिनीहरूमा के गरेको छ? डिभाइड गराए भने एल्गाईमा के हुन्छ? Algae belongs to the thallophyte groups of the plant kingdom, ठिक छ। यो के हुन्छ? सिम्पल हुन्छ, ग्रिन हुन्छ र एक्वेटिक प्लान्ट हुन्छ भने यसको प्लान्ट बडी के हुन्छ? थ्यालोइड हुन्छ, मतलब रुट, स्टेम र लिफमा के हुँदैन? डिभाइड भएको हुँदैन। एल्गाई के हुन्छ? अटोट्रोफिक हुन्छ, जसले के गर्छ त? आफ्नो खाना आफै बनाउने काम गर्छ भने एल्गाईको जेनरल क्यारेक्टरहरू के हुन्छ भन्दाखेरि यो के हुन्छ? सिम्पल हुन्छ, सबैनिर पाउँछन्। मोस्टली चाहिँ कहाँ त? पानीमा पाउने हो, पानीमै नै सबैनिर पाउँछ भन्न खोजेको हो, ठिक छ। थ्यालस लाइक स्ट्रक्चर हुन्छ, मतलब रुट नहुने, स्टेम नहुने, लिफ नहुने, अटोट्रोफिक हुन्छ, ठिक छ। क्लोरोफिल हुन्छ, पिगमेन्टहरू पनि हुन्छ होइन। सेल वाल जो केले बनाएको हुन्छ? सेलुलोजले बनाएको हुन्छ। नन भास्कुलर टिस्यु हुन्छ, मतलब जाइलम र फ्लोएम हुँदैन। रिप्रोडक्सन भेजिटेटिभ, असेक्सुअल र सेक्सुअल भएर हुन्छ। स्टोर फुडहरू स्टार्च र ओइलको फर्ममा स्टोर गर्छ। मोस्टली के हुन्छ? फ्रेस वाटर, म्यारिन वाटर र मोइस्टमा पाउने गर्छ भने युनिसेलुलर हुन्छ होइन। कुनै कुनै युनिसेलुलर हुन्छ, कुनै कुनै फिलामेन्टस हुन्छ भने कुनै कुनै मल्टिसेलुलर हुन्छ। अनि कस्तो कलरको आधारमा ग्रिन, ब्राउन र रेड एल्गाई हुन्छ भने के हुन्छ त? इकोनोमिक्सको लागि एकदमै फाइदा हुने काम गर्छ, ठिक छ। के केमा त? मेडिसिन, फुड, फर्टिलाइजेसन यिनीहरूमा भन्न खोजेको। Okay, then look at here, Bryophyta भनेको के हो? जेनरल क्यारेक्टरहरू। ब्रायोफाइटा के हुन्छ? स्मल हुन्छ प्लान्ट होइन, जो के गर्छ त? मोइस्टमा के हुन्छ? ग्रो हुन्छ स्यान्डी प्लेसमा। They are called amphibians of the plant kingdom because they live on land but need water for reproduction. यो चाहिँ मेन कुरा हो है। के भन्दाखेरि यो चाहिँ बुझ्नु पर्यो, ठिक छ। एम्फिबियन्स अफ प्लान्ट किङडम भनेको किन भनेको मेन चाहिँ रिजन, बस्न चाहिँ यो ल्यान्डमा बस्छ, तर यसलाई के चाहिन्छ? पानी चाहिन्छ। किन? रिप्रोडक्सन गर्न, ठिक छ। यो छुट्याएको रहेछ मैले, यो पनि बुझ्नु। ओके, then यो सबै फेरि नोट मैले आफैले बनाएको हो, बुझ्यो नि? आफैले बनाएको हो, राम्ररी पढेर बुझेर गर्ने, ठिक छ। अब थ्रीमा हेर्नु, the plant body थ्यालोइड हुन्छ। के हुन्छ? थ्यालोइड हुन्छ भनेको के हुन्छ त? लिफहरू हुँदैन खासै, त्यस्तो भन्न खोजेको, ठिक छ। They have root. Root त हुन्छ तर कस्तो हो? राइजोइड हुन्छ भनेको थियो नि, यस्तो यस्तो सानो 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 भएको हुन्छ, यसलाई रुट भन्न चाहिँ सकिन्न, स्टेम लाइक र लिफ लाइक स्ट्रक्चर पनि हुन्छ, ठिक छ। भास्कुलर टिस्यु प्रेजेन्ट हुँदैन, जाइलम र फ्लोएम प्रेजेन्ट हुँदैन भन्न खोजेको। अटोट्रोफिक हुन्छ। सेल वाल केले बनाएको हुन्छ? सेलुलोजले बनाएको हुन्छ। रिप्रोडक्सन केले हुन्छ? भेजिटेटिभ, असेक्सुअल र सेक्सुअल मिलेर बनाएको हुन्छ, ठिक छ। यसमाको जुन मेल सेक्स अर्ग्यान हुन्छ, त्यसलाई के भन्छ? एन्थ्रिडियम भन्छ भने फिमेल सेक्स अर्ग्यानले के भन्छ? आर्चिगोनिया भनिन्छ, होइन? यसले के देखाउँछ? अल्टरनेसन अफ जेनेरेसन देखाउँछ भने ग्यामेटो के त ग्यामेटोफाइट र स्पोरोफाइटको स्टेजहरू देखाउने काम गर्छ। त्यसपछि found most on damp soil, rock or tree ट्रङ्कमा, यिनीहरूमा के गर्छ त? देखाउने काम गर्छ। अब आजको लागि यो सकियो, the end. ल, अब भोलि पनि फेरि नै आउनेछौँ हामी। सो भोलिको लागि बस्नु, घरमा सेफली बस्नु, पढ्नुहोस्। धेरै समय छैन 10 सकिन। 10 सकिँदा थाहै हुँदैन कति बेला सकिन्छ भनेर। साथीहरूको लैलैमा भएर, यताउता भएर त सकिन्छ, ठिक छ। साथीहरूसँग नि गर्ने, मौज मस्त गर्ने, पढाइ पनि गर्नुपर्छ, ठिक छ। Then अब हामी के गर्ने त? अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ, ठिक छ। सब्सक्राइब गर्ने होला, लाइक गर्नु होला, बेल आइकन गर्नु होला। बेल आइकन भन्छ नि है, के के बोल्छु मैले फेरि, ठिक छ। जे होस्, अब गफ नगरौँ। ल, बाई बाई। राम्ररी गर्नुहोस्, पढ्नुपर्छ। एउटा अझ इम्पोर्टेन्ट कुरा के भन्दाखेरि मैले एउटा पेज पनि बनाएको हो, ठिक छ। यहाँ हेर्नुहोस्, एमएस क्रेब भन्ने मैले पेज बनाएको छु, जसमा के गर्छु, मैले नोटहरू पनि राख्ने गरेको छु। जस्तो हेर्नुहोस् त, ह्युमन ब्लड सर्कुलेटरी सिस्टमको नोटहरू पनि मैले के गरेको छु, राखेको हो। फेरि यहाँ हेर्नुहोस्, पार्ट 1 गरेर, पार्ट 2 गरेर र पार्ट 3 हार्ट एट्याक गरेर राखेको। अनि यो आज हामीले जे पढाएको थियौँ, त्यसको मैले राखेको हो, ठिक छ। यहाँ हेर्नुहोस्, तपाईँलाई नोट पनि एकदम प्रोभाइड हुन्छ। इफ तपाईँहरूलाई नोट लेख्न झ्याउ लाग्छ भने तपाईँ यहाँ आएर यो पनि लिन सक्नुहुन्छ। Then धन्यवाद, बाई बाई।